मेरो नाम चाहिँ सौगात आरसी, मेरो घर चाहिँ जाजरकोट। अनि मैले पढेको विषय भनेको बायोटेक्नोलोजी हो ब्याचलर्समा, र अहिले मैले मास्टर्समा चाहिँ अर्ग्यानिक एग्रिकल्चरमा मसरुममा काम गर्दैछु।
ल, मसँग अहिले गानोदरमा यो रातो च्याउ हातमा आइसकेको छ र यो चितलाङबाटै सङ्कलन गरिएको भनेर यहाँको चाहिँ रिसर्चरहरूले जानकारी गराइसक्नु भएको छ। यो गानोदरमा मात्रै नभएर यहाँ विभिन्न प्रजातिका खान योग्य च्याउहरू पनि सङ्कलन गरेर रिसर्चहरू चाहिँ अब रिसर्चरहरूले गरिराख्नु भएको छ, यहाँको स्टुडेन्टहरूले गरिराख्नु भएको छ। मसित अहिले मास्टर्स डिग्री फाइनल सेमेस्टरमा थेसिस गर्दै गर्नुभएको भाइ हुनुहुन्छ र उहाँको रिसर्चको बारेमा पनि केही हामी जानकारी लिन्छौँ। यो च्याउ सङ्कलन गरेर ल्याइसके पछाडि त्यस पछाडिका चाहिँ प्रोसिड्योरहरू, प्रोसेसहरू, मेथोडोलोजीहरू, तपाईँको रिसर्चको के कस्ता प्रक्रियाहरू छन् त्यो स्टेप बाई स्टेप केही भनिदिनु न।
हुन्छ सर, धन्यवाद सर। फेरि पनि स्वागत छ हाम्रो मसरुम ल्याबमा। हाम्रो चाहिँ नि जङ्गलबाट जुन सरले भन्नुभयो अघि, यस्तो च्याउहरू हामीले लगभग मोर देन 100 स्पेसिसहरू अहिले तलमाथि गर्दाखेरि सङ्कलन गरिसकेको छौँ। त्यसमा हामीले पत्ता लगाएको अहिलेसम्मको प्राइमेरी फाइन्डिङमा चाहिँ 50भन्दा बढी थरी भने 50 52 जति चाहिँ हामीले एडिबल मसरुमहरू भेटाएको छौँ। सो त्यो मसरुमहरू हामीले सँगै यो मसरुमहरू जङ्गलबाट टिपेर लिएर आउँछौँ। बिहान हामी 10-12 बजीतिर गएर टिपेर लिएर आएर 3-4 बजी फर्किन्छौँ। फर्केर आइसकेपछि हामीले ल्याबमा सुरुमा यसको पहिला हाम्रो फोटोहरू खिच्छौँ। एउटा हाम्रो ब्ल्याक क्लोथ कपडामा राखेर हाम्रो फोटोहरू खिचेर यसको पहिला रेकर्ड राख्छौँ।
र हर्बारियमको विषयमा पनि कुरा गर्दै हुनुहुन्छ, यसको आइडेन्टिफिकेसन चाहिँ,
त्यसपछि हर्बेरियमको विषयमा पनि कुरा गर्दैछु। आइडेन्टिफिकेसन एकदम जरुरी हुन्छ।
आइडेन्टिफिकेसन र यसलाई चाहिँ भनौँ अब दर्ता गर्ने, रजिस्ट्रेसन गर्ने, अब यही युनिभर्सिटीकै दर्ता गर्नुहुन्छ कि अब गोदावरीको?
हजुर हजुर हजुर। पहिला अब हामीले सुरुमा गर्दाखेरि प्रिलिमिनरी काम चाहिँ सबै हामीले युनिभर्सिटीमा गर्छौँ।
हजुर,
जसरी हामीले यो स्याम्पलहरू यहाँ राखेको छ, यो सबै त्यहाँ जङ्गलबाट लिएर आइसकेपछि स्टडी गरेर एउटा पोका चाहिँ हाम्रो जापान जान्छ अस्ति
ओके। यो पोलिथिन ब्यागमा तपाईँहरूले लिएर आउनुभयो होइन?
हजुर, यो चाहिँ हामीले पोलिथिन ब्याग पनि प्रयोग गर्छौँ र एल्युमिनियम फोइल पनि प्रयोग गर्छौँ। सो बास्केट जस्तो एउटा बास्केट त्यस्तो हाम्रो हरियो टाइपको बास्केट बोकेर लिएर जान्छौँ। त्यो बास्केटमा हामीले चाहिँ च्याउहरू भेटेको च्याउहरू एल्युमिनियम फोइलमा ऱ्याप गरेर लिएर आउँछौँ।
ओके, फाइन।
त्यसको फोटोहरू खिच्ने कामहरू हुन्छ, त्यसको ट्यागहरू दिने काम हुन्छ, कुन दिन फाइन्ड भयो, डेट, टाइम, लोकेसन सबै कुरा। अनि त्यो सँगै हजुर
यसको एल्टिट्युड अथवा लोकेसनको बारेमा अथवा चाहिँ वर्षको जाडोको बेला मौसममा, गर्मी मौसममा अथवा स्प्रिङ सिजनमा होइन, कहिले सङ्कलन गर्नुभएको, कति अल्टिट्युडमा गर्नुभएको र त्यहाँको टेम्परेचर कति थियो, बिहान गर्नुभयो कि बेलुका गर्नुभयो, त्यो बारेमा चाहिँ पनि तपाईँहरूले रेकर्ड चाहिँ राख्नुहुन्छ होला होइन?
हजुर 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 रेकर्ड चाहिँ राख्छ सर।
कि ठिक छ, सङ्कलन कुरा भयो र आइडेन्टिफिकेसन कुरा भयो, यसको ट्याक्सोनोमिकल पार्टको कुरा भयो, त्यसपछि ल्याएर हाम्रो एक्सट्र्याक्सनको पार्टतिर हामी जाऊँ।
हजुर एकदम एकदम सर। हजुर सर, अब एक्सट्राक्सनको लागि त हामीले सुरुमा जुन हामीले आइडेन्टिफाई गरिसक्यो त्यो मसरुम, त्यसलाई हामीले पहिला ड्राई गर्छौँ। हामीसँग फुड ड्राई डिहाइड्रेटेड छ, जसमा हामीले त्यहाँभित्रको मोइस्चर पनि सबै खिचेर त्यसलाई हामीले यसरी नै ड्राई गर्छौँ।
पुरै कम्प्लिटली।
कम्प्लिट ड्राई भइसकेपछि त्यसलाई हामीले फाइन पिसेसमा चप गर्छौँ। त्यसपछि त्यसलाई हामीले ग्राइन्डरमा लिएर ग्राइन्ड गरेर त्यसको धुलो बनाउँछौँ। त्यसको धुलो बनाइसकेपछि त्यसपछि हामीले त्यो धुलोलाई कसरी एक्सट्राक्सन गर्ने, अब त्यो डिफ्रेन्ट टेस्टको लागि डिफ्रेन्ट मेथड हुन्छ। जस्तै अब मैले मेरो मेडिसिनल मसरुम छ जुन काठी च्याउहरू छ पोलिपोरस, त्यसको मैले धुलो बनाएर त्यसलाई चाहिँ हामीले मिथानोलमा 80% मिथानोलमा मैले ओभरनाइट राखेर,
हजुर हजुर हजुर। यो एकदमै फाइन ग्रेनुल, फाइन धुलो त यो छैन होइन?
होइन यो चाहिँ नि पोलिपोरस भएको भएर यसमा फाइबर बढी हुन्छ सर, फाइबर बढी हुन्छ।
फाइबर्स बढी छ यसमा चाहिँ।
अनि त्यसले गर्दाखेरि चाहिँ यसको जति ग्राइन्ड गर्दा पनि यो चाहिँ हाम्रो लेभल अफ ग्राइन्डिङ हुन्छ कि यो रुखको जस्तै हुन्छ यो ठ्याक्कै।
ओके
अनि यसलाई हामीले लिएर 80% मिथानोलमा राखेर अनि हामी सेकिङ इन्क्युबेटर छ, त्यसमा 25 डिग्रीमा 150 डिग्री 150 आरपिएममा त्यसलाई हामीले 12 घन्टासम्म घुमाइराख्छौँ।
ओके, फाइन।
त्यसपछि ल्याएर यसरी हामीले फिल्टर गर्छौँ वाटर टेबलबाट फिल्टर गरेर।
ओके, यो तपाईँसँग भएको चाहिँ विभिन्न सोल्भेन्टको एक्सट्र्याक्सन हो कि विभिन्न प्रजातिको मसरुम हो?
हजुर, यो विभिन्न प्रजातिको मसरुम हो सर, सल्भेन्ट एउटै हो सर, 80% मिथानोल।
यो प्रजाति हो, सोल्भेन्ट एउटै हो। तपाईँले भन्नुभयो मिथानोल, 80% मिथानोलको एक्सट्र्याक्सन भइरहेको छ, अहिले फिल्ट्रेसन गरिराख्नु भएको छ।
हजुर हजुर सर, फिल्ट्रेसन गरिरहेको छ सर
फिल्टर गरिराख्नु भएको छ। फिल्ट्रेसन गरिसके पछाडि तपाईँहरूले चाहिँ त्यसलाई कन्सन्ट्रेसन गर्नुहुन्छ।
रोटरी इभ्यापोरेटरमा हामीले।
अब रोटरीमा चाहिँ
हजुर, रोटरी इभ्यापोरेटरमा त्यो सबै मिथानोल पनि उडाएर बाँकी रोटोलाई नै हामीले चाहिँ हजुर क्रुड एक्सट्र्याक्ट निकालेर भाइलमा हामीले राखेर
कन्सन्ट्रेसन गरेर त्यसको चाहिँ क्रुड एक्सट्र्याक्ट तपाईँले निकाल्नुहुन्छ होइन? भाइलमा राख्नुहुन्छ, 1 ml 2 ml मिथानोलमा राख्नुहुन्छ।
हजुर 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 त्यसको हामीले त्यसपछि टिटिसी फेनोल टर्पेनोइडहरू जे जे छ हामीले।
Total phenolic content, total flavonoid content, total alkaloid कन्टेन्टदेखि लिएर टोटल ट्यानिन कन्टेन्टदेखि लिएर विभिन्न किसिमका चाहिँ क्वालिटेटिभ एनालाइसिसहरू गर्नुहुन्छ होइन?
हजुर content टर्पेनोइड हजुर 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 हजुर
त्यसमा चाहिँ तपाईँहरूले अब यो एक राउन्ड गरिसक्नु भएको छ होला र विभिन्न भनौँ यो मसरुमहरू रहेको छ।
हजुर हजुर
यो विभिन्न मसरुमहरूमा चाहिँ हेर्दै जाँदाखेरि सबभन्दा धेरै फिनोलिक कन्टेन्ट भएको मसरुम कुन चाहिँ रहेको छ?
हजुर सबभन्दा धेरै फिनोलिक भएको चाहिँ रेड बेटेड पोरिपर भन्छ। यसलाई चाहिँ नि यो मसरुममा चाहिँ देखेको छ, यो पाँचवटा मध्ये कम्पेरिटिभली यसको राम्रो देखेको छ।
ए ओके,
अनि त्यो सँगसँगै फोमस स्पेसिस भन्छ यसलाई चाहिँ। यो चाहिँ अनि यसको चाहिँ काठे च्याउको अर्को रूप हो। यसमा चाहिँ अलिक राम्रो देखेको छ। सबैभन्दा कम चाहिँ हाम्रो गिजी भन्छ, यो गिबोसा भन्छ।
हजुर,
यो मसरुममा चाहिँ अलिकति कम देखेको छ कम्पेरिटिभली, छन चाहिँ सबैमा छ।
अब यो टोटल फिनोलिक कन्टेन्टको कोरिलेसन टोटल एन्टिअक्सिडेन्ट क्यापेसिटीसँग पनि जोडिन जान्छ होइन?
हजुर हजुर, हामीले डिपिपिएच, एफआरएपी, इपिटिएस पनि गर्छौँ।
सबभन्दा धेरै जसको फिनोलिक कन्टेन्ट बढी छ त्यसको एन्टिअक्सिडेन्ट प्रोपर्टी बढी हुन जान्छ।
हजुर हजुर, पनि जान्छ सर।
त्यस पछाडि तपाईँहरूले भन्नुभयो अब डिपिपिएचहरू पनि गर्नुहुन्छ, अब एन्टिअक्सिडेन्ट पोटेन्सियलको लागि चाहिँ एफआरएपीहरू पनि गर्नुहुन्छ होला, किप्रस मेथडबाट पनि गर्नुहुन्छ होला, विभिन्न किसिमका मेथोलोजीहरू छन्।
हजुर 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 हजुर
हामीसँग यस प्रयोगशाला मदन भण्डारी विज्ञान तथा प्रविधि युनिभर्सिटीको प्रयोगशालामा मसरुम च्याउको प्रयोगशालामा चाहिँ तपाईँहरूले रेगुलरली एन्टिअक्सिडेन्ट पोटेन्सियल त्यसको चाहिँ क्यापेसिटी पत्ता लगाउनुको लागि चाहिँ कुन मेथड बढी युज गरिराख्नु भएको छ? एफआरएपी हो कि अथवा चाहिँ भनौँ हाम्रो चाहिँ डिपिपिएच हो कि एबिटिएस हो कि कुन चाहिँ मेथड बढी युज गरिराख्नु भएको छ?
हजुर सर, हामीले डिपिपिएच, एपिटिएस र एफआरएपी यो तिनवटा मेथड युज गर्छौँ।
यो तिनवटा युज गरिराख्नु रेगुलरली चाहिँ तिनवटा हेरेपछि अलिकति भनौँ हाम्रो डेटाको विश्वसनीयता अलिक बढी हुन जान्छ।
तिनवटा नै युज गर्छौँ। हजुर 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 हजुर, बढी हुन जान्छ सर। सिस्टम भनेको चाहिँ जुन हाम्रो रक्तनालीहरू जस्तै लिएर त्यो अरू नर्भस सिस्टम त्यो स्याक्कै हाम्रो मान्छेको सँगै उस्तै उस्तै हुन्छ कि। सो यसको हामीले लार्भामा भनेको अन्डामा हामीले चाहिँ एक्सट्र्याक्ट युज गर्छौँ। त्यसले कति मऱ्यो, कति अन्डा मऱ्यो, कति बाँच्यो भनेर चेक गर्छौँ। सो त्यो बाँचेको मरेको आधारमा चाहिँ त्यो टक्सिक छ कि छैन भनेर पत्ता लगाउँछौँ।
टक्सिस भनेको के हो?
टक्सिसिटी भनेको बिखा।
टक्सिक भनेको चाहिँ विषालु छ कि छैन, विषालु छ भने कतिसम्म विषालु छ भनेर पत्ता लगाउनुको लागि हामीले माछाको अन्डामा अलिक काम गर्छौँ। अनि धेरै भयो भने माछाको हामीले माछालाई पनि खुवाएर हेर्छौँ र त्यो मऱ्यो कि मरेन भनेर त्यसको हामीले जाँचबुझ गर्छौँ। अनि त्यसपछि थाहा हुन्छ यसमा कति, यो च्याउमा कति चाहिँ बिखालोपन रहेछ भनेर। त्यो सर।
जस्तै सुन्नु न, यो जेब्रा फिस जुन रहेको छ यो कमर्सियल्ली बजारमा पाइन्छ होइन?
हजुर
यसलाई चाहिँ यो फिस चाहिँ प्रति कसरी तपाईँहरूले एक्सप्लेन गर्दाखेरि धेरै नै फिसहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ होला, बिखालु छ भने त सेक्रिफाइस हुन्छ नै होइन, मार्नै पर्ने हुन्छ।
हजुर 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 हजुर
यो फिस मारिसके पछाडि यदि यो बिखालु छ भने यो फिसलाई को चाहिँ भनौँ यसको चाहिँ डिपोजिसन अथवा यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ यसको अन्त्य गर्नुहुन्छ अथवा चाहिँ यसलाई चाहिँ के हो यसको फाइनल प्रोसिजर चाहिँ बाहिर यसरी नै कतै डस्टबिनमा लगेर फाल्नुहुन्छ कि अथवा चाहिँ ल्याबको यसको चाहिँ यसलाई सङ्कलन गरेर यसलाई चाहिँ भनौँ म्यानेज गर्ने काम चाहिँ कसरी गर्नुहुन्छ?
Proper disposal management हुन्छ।
प्रपर डिस्पोजल म्यानेजमेन्ट चाहिँ।
भनेपछि अहिले हामीले पोइजनस मसरुममा अघि भन्यो हामीले काम गरेको छैन बिखालु च्याउमा। सो हामीले गरेको च्याउ भनेको औषधि गुणी च्याउ हो। सो त्यसमा चाहिँ हाम्रो फाइन्डिङमा अब जतिसम्म फाइन्डिङ छ पत्ता लागेको छ त्यो हिसाबले चाहिँ यति धेरै बिख छैन जति चाहिँ हामीले चाहिँ यत्तिकै हामीले माछालाई लिएर कुनै अब सेपरेट एरियामा गाडेर राख्यो भने पनि it will be okay.
हजुर हजुर। अब यो चाहिँ मसरुम चाहिँ बिखालु छैन भने चाहिँ अब यो फिसहरूलाई चाहिँ नर्मल फुड वेस्टको रूपमा चाहिँ बाहिर फाल्न सकिन्छ होइन?
हजुर हजुर हजुर, सकिन्छ।
त्यही पनि अब ल्याबको आफ्नै प्रोसिजरहरू होला, प्रक्रियाहरू होला होइन, प्रपर डिस्पोजल गर्नुहुन्छ, एकदम राम्रो कुरो हो, सराहनीय कुरो हो।
तर हामीले अहिले चाहिँ प्रोपरली, हजुर, प्रोपरली डिस्पोज हुन्छ सर। हजुर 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 हजुर, एकदम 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 एकदम
यो एउटा ल्याबको प्रोसिजर पनि फलो भइरहेको छ।
हजुर।
अब यो कतिको एक्सपेन्सिभ छ यो फिस चाहिँ खास?
यसको ठ्याक्कै रेट त मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ नै छ।
जस्तै अब यो प्रति गोटाको हिसाबले आउँछ, उनीहरूको हिसाबले चाहिँ आउँछ,
यहाँ चाहिँ गर्ने चाहिँ के विष हेर्ने रहेछ, के
गोटाको हिसाबले ल्याउने गरेको छ।
गोटाको हिसाबले आउने है।
रहेछ?
हजुर हजुर, कन्टेनरको हिसाबले चाहिँ।
त्यही रहेछ बिस चेक गर्ने तपाईँको
यो फिस जुन
माछाको कि मसरुमको?
मसरुमको।
बेचिन्छ नि बजारमा, एक्वेरियम पसलहरूमा पनि
हजुर हजुर,
तपाईँको
पाइन्छ यो।
यो बाहिरबाट इन्डियाबाट मगाउनु पर्ने छ।
मसरुमकोमा बिख कति छ, खाना हुने छ, योग्य छ कि
हामीले डाइरेक्ट यहाँ मदन भण्डारी
हजुर हजुर,
खाना
विश्वविद्यालयमा इन्डियाबाट
इन्डियाबाट
नहुने छ,
मगाउने हो, यसको
मगाउनु पर्ने हो।
माछाबाट चेक गर्ने रहेछ क्या।
सप्लायर नेपालमा छैन
यही
माछा मऱ्यो
अथवा सप्लायरलाई भेटौँला
भाषा बोलिदियो
सप्लायर
भनेर उसले मगाउने हो।
भने हुन्थ्यो कि बल्ल।
उसले मगाउने हो।
किन भाषा
रेगुलर
अनि
लामा हाने के?
बजारमा गएर ल किनेर ल्याइहालौँ भन्ने छैन।
छैन छैन, किनभने जेब्रा फिसमा अहिलेसम्म कुनै पनि युनिभर्सिटीहरूमा नेपालमा काम भएको छैन। This is the first university जसले चाहिँ zebra fish cytotoxic
A first university to utilize zebrafish for the evaluation of toxicity of the mushroom.
इङ्ग्लिसमा हान्नु थाल्यो।
एकदम एकदम सर।
Okay.
अहिलेसम्म माछा चाहिँ जेब्रा फिस भन्छ यसलाई। यो चाहिँ च्याउमा भएको बिखालोपन पत्ता लगाउनलाई प्रयोग गरिन्छ। यसको माछाको अन्डा र माछा स्वयंलाई चाहिँ नि त्यो च्याउको हाम्रो धुलो निकालिसकेपछि त्यो धुलोको लेदो बनाएर त्यसलाई चाहिँ खानाको रूपमा हामीले प्रयोग गरेर दिन्छौँ। र त्यो दिइसकेपछि हेर्छौँ यो माछा कतिको मऱ्यो, कतिको जिउँदो भयो। र त्यो डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक लेभलमा दिन्छौँ। कसैलाई 100% दिन्छौँ, 90%, 80%, 50%। सो 50%मा कति मऱ्यो भनेर हेर्दाखेरि चाहिँ धेरै मऱ्यो भने ल यो चाहिँ बिखालो रहेछ भनेर पत्ता लगाउँछु। धेरै मरेन, कम भयो भने अब अरू नै कारण हुनसक्छ, यसको बिखालोपनले चाहिँ मरेको होइन भनेर थाहा हुन्छ।
भनेपछि यो हिसाबको अध्ययन अनुसन्धान नेपालमा पहिलोपटक हुँदैछ।
त्यसरी चाहिँ हामीले हेर्छौँ। नेपालमा पहिलोपटक गर्दैछ। हजुर हजुर, नेपालको विश्वविद्यालयहरू पनि पहिलोपटक भइरहेछ।
कस्तो के छ?
अहिलेबाट चाहिँ हामीले अब औषधीय गुण भएको च्याउ र खान मिल्ने च्याउहरूमा गरिरहेको भएर हामीले खोजेको चाहिँ हामीले खुवाउँदाखेरि नमरेको हामीले रिजल्ट हामीले खोजिरहेको छौँ।
भन्नाले यसमा के छ अब यो 100वटा जेब्रा फिसमा चाहिँ 50वटा जति मऱ्यो, 50वटा जति मरेन भने चाहिँ तपाईँहरूले यसलाई टक्सिक अथवा बिखालु अथवा चाहिँ खान लायकको कुन क्याटेगोरीमा राख्नुहुन्छ?
यसलाई हामीले फर्दर स्टडी गरेर राख्छौँ।
फर्दर स्टडीमा राख्नुहुन्छ। तर चाहिँ तपाईँहरूले खान लायकको भन्नको लागि कस्तो खालको कति पर्सेन्टेजको डेटा आउनुपर्ने हुन्छ?
हजुर हजुर, हाम्रो 20भन्दा कम पर्सेन्ट आउनुपर्छ।
20भन्दा कम पर्सेन्ट लिथल, किनभने लिथल हुनको लागि चाहिँ अरू पनि कुनै फ्याक्टरहरू हुनसक्छ, तर च्याउ स्वयंले नै मारेको भन्ने चाहिँ हामीले ढोका गर्न सक्दैनौँ यदि 20भन्दा कम आएको छ भने।
ए भनेपछि 100वटा माछामा चाहिँ 80वटा माछा चाहिँ बाँचेको हुनु पऱ्यो कम्तीमा, होइन?
हजुर हजुर हजुर, कम्तीमा पनि भ्यालिडेसनको लागि।
20% लिथल रेट चाहिँ त्यस्तो खालको चाहिँ मोर्टालिटी रेट चाहिँ 20% मात्रै भयो भने चाहिँ त्यो खान लायकको छ भन्ने एजम्सनमा तपाईँहरू अगाडि बढ्नुहुन्छ, फर्दर स्टडी गर्नुहुन्छ भने।
हजुर हजुर, भ्यालिडेसनको लागि। हजुर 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 हजुर, एजम्सन अगाडि बढ्छ, फर्दर स्टडी गर्छौँ।
ओके,
रिसर्चको चाहिँ
यो रिसर्चको योगदान भनेको चाहिँ अघि हाम्रो भूषण सरले पनि भन्नुभयो होइन, नेपालमा खान मिल्ने च्याउहरू एकदमै धेरै छ र त्यसको कमर्सियलाइज गर्ने भनेको चाहिँ उद्योग बनाएर नेपाली बिउहरू नेपाली बजार अथवा विदेशी अथवा स्वदेशी बजार सबैतिर फैलाउनुको लागि अहिलेसम्म काम भएको छैन। सो काम भयो भने चाहिँ हामीले नेपालकै बिउलाई नेपालकै इन्डस्ट्रीहरूमा उद्योगहरूमा दिएर नेपालकै बिउलाई विश्वभरि फैलाउने हो, जुन चाहिँ अहिलेसम्म भएको छैन। अहिलेसम्म च्याउ छ सबै विदेशी बिउहरूबाट उत्पादन गरेर उमारेर लिएर आएको च्याउ हो, जबकि त्यो च्याउहरू नेपालको जग्गामा पाउँछ।
मसरुम चाहिँ टक्सिक छ कि छैन, बिखालु छ कि छैन भनेर मुख्य उद्देश्य त्यो रहेको छ।
हजुर
र यदि रहेको छैन भने चाहिँ गाउँले दाजुभाइहरू अथवा चाहिँ किसान दाजुभाइहरूलाई चाहिँ यो मसरुम चाहिँ भनौँ अब प्रोडक्सन गर्नको लागि, उत्पादन गर्नको लागि तपाईँहरूले उहाँहरूलाई चाहिँ टेक्नोलोजी ट्रान्सफर पनि गर्नुहुन्छ, शिक्षा दीक्षित गराउनुहुन्छ र त्यसपछि लाएर चाहिँ प्रमोसन गराउनुहुन्छ, अनुदानको कुराहरू पनि आउँछन्।
हजुर हजुर हजुर, एकदम एकदम एकदम
र अब सँगसँगै भनौँ अब यस बिखालु छ कि छैन भन्ने कुरोमा चाहिँ तपाईँहरूले चाहिँ यो जेब्रा फिस मोडेल सँगसँगै अरू कुनै विधिबाट अथवा अरू कुनै मोडेलबाट पनि गरिराख्नु भएको छ कि?
एकदम एकदम। अब हामीले चाहिँ ह्युमन सेल भन्छ भन्नाले हाम्रो ब्लड सेल जुन छ, रगतको हामीले सेल निकालेर त्यसको पनि लिथलिटी हेर्छौँ भन्नाले सेलमा हामीले एक्सट्र्याक्ट युज गरेर त्यसको टक्सिसिटी पनि हेर्छौँ, कति सेलहरू डेड भयो कति डेड भएन।
हजुर, okay, human cell, RBC destabilization प्रोसिजरहरू चाहिँ, नेचुरलाइजेसन प्रोसिजरहरू त्यस्तै गरेर चाहिँ ब्राइन श्रिम्पमा पनि तपाईँहरूले गरिराख्नु भएको छ होला होइन?
RBC हजुर हजुर, त्यो पनि हामीले ट्राई गर्छौँ। हजुर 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 हजुर।
त्यो ब्राइन श्रिम्पको बारेमा केही भनिदिनु अथवा चाहिँ कतातिर छ ब्राइन श्रिम्प?
ब्राइन श्रिम्प चाहिँ हाम्रो अहिले के गर्दैछ
के हो ब्राइन श्रिम्प भन्नु?
छ कि छैन भनेर पत्ता लगाउनुलाई कुनै पनि एउटा हार्ड एन्ड फास्ट रुल छैन कि यो भयो भने बिकालो, यो भयो भने बिकालो हुँदैन भन्ने थाहै छैन कसैले पनि,
त्यो सबभन्दा एकदमै प्रिसाइज, एकदम हाइली प्रिसिजन भएको मेथड कुन हो भन अलि?
कुनै पनि छैन सर। च्याउ बिकालो छ भनेर प्रिसाइज मेथड चाहिँ अहिलेसम्म बनेको छैन।
यो जेब्रा फिसवालाले दिन्छ एकदम प्रिसिजन।
सबभन्दा प्रिसाइज मेथड भनेको तपाईँ जिब्रोमा राख्नुहोस्, नलिनुहोस्, जिब्रोमा राख्नुहोस् अनि थुक्नुहोस्, केही समय चाहिँ रियाक्सन भयो भने यो चाहिँ अलिक पोइजनस रहेछ, खाना नमिल्ने रहेछ भन्ने थाहा पाउनुहुन्छ।
त्यो त कुनै कुनै मसरुम त फेरि थोरै अलिकति डोजले पनि लिथल हुनसक्छ नि त।
त्यही भएर जिब्रोमा थोरै राख्ने हो। त्यस्तो जुन वाइल्डमा पाउँछ नि त्यो हाई कन्सन्ट्रेसनमा त हुँदैन नि त, त्यो कन्सन्ट्रेसनमा फैलिएर बसिरहेको हुन्छ। र त्यही भएर त्यो चाहिँ जिब्रोमा राखेर टेस्ट गर्दा चाहिँ ट्राई मात्रै गर्ने हो। बस जिब्रोमा हामीले केही रियाक्सनहरू आयो भने it is toxic भनेर अनफिल्डवाला हो।
मिल्नु भएन।
ल्याबमा गर्नुको लागि it's a very challenging thing. भन्न त हामीले क्युएस पनि लिएर हेर्छौँ होइन, पोटासियम हाइड्रोक्साइड भनेर एउटा केमिकल हुन्छ, पोटासियम हाइड्रोक्साइड, त्यो चाहिँ हामी फिल्डमा गएर त्यसको हामीले ड्रपहरू राखेर पनि हेर्छौँ होइन। तर त्यो के भइदिन्छ भने कलर चेन्जहरू मसरुम अनुसार फरक फरक भइदिन्छ कि, कुनै एडिबल मसरुम पनि कलर चेन्ज भइदिन्छ नि, हामीलाई के लाग्छ भने टक्सिक हो कि भनेर, तर जब कि त्यो खान मिल्ने चाहिँ हुन्छ। सो अलिकति यो अलिकति एकदम च्यालेन्जिङ पार्ट छ यो पोइजन, के अरे मसरुम पोइजनस छ कि छैन भनेर पत्ता लगाउनु एकदमै टफ काम छ। विषालु चाहिँ एकदमै टक्सिक, एकदमै पोइजनस भनेको चाहिँ 70-72वटा छन्, जुन चाहिँ एकदमै हाइली क्याटेगोरी, डेडली नै क्याटेगोरीमा पर्छन्। र त्यो सँगसँगै अरू खाना नमिल्ने च्याउहरू पनि 1300 मध्ये केही पर्छन् भने खाना मिल्ने च्याउहरू 100 खान्छन्। अब अहिलेसम्मको त्यो त अब प्राइमेरी फाइन्डिङ हो जुन रिसर्च हो, तर यदि रिसर्च गर्दै गयो भने हामी 1300भन्दा बढी नै च्याउहरू भेट्छौँ कि नेपालमा, किनभने अहिले नेपालमा त्यति धेरै रिसर्च नभए भएर जम्मा 1300वटामा सीमित भएको पुगिसक्नु भएको छैन, हो सर्वे भइसकेको छैन।
धेरै ठाउँमा अब अनुसन्धानकर्मीहरू पुगिसक्नु भएको छैन, सर्वे भइसकेको छैन, फिल्ड भिजिट भइसकेको छैन, त्यस कारणले गर्दाखेरि पनि अहिलेको डेटा अनुसार चाहिँ भन्नाले बुक्सहरूमा अथवा एक्जिस्टिङ लिटरेचर रिभ्यूमा चाहिँ 1300वटा स्पेसिसको चाहिँ मसरुमहरू आइडेन्टिफाई भइसकेको छ।
भयो भने 1300भन्दा बढी नै हुन्छ अहिलेसम्म। हजुर हजुर, 1300 आइडेन्टिफाई भएको छ। हजुर हजुर, तीमध्ये 100 थरी चाहिँ खान मिल्ने छ, खान मिल्ने छ, खान मिल्ने 70देखि 72वटा चाहिँ एकदमै विषालु छन्।
तीमध्ये चाहिँ 100 थरी जति चाहिँ अब विषालु खान मिल्ने छ।
त्यो बाँकी भनेको चाहिँ खान मिल्ने पनि छन्, नमिल्ने पनि छन्। त्यो भनेको जस्तै अब proper बाँकी नै छ सबै।
त्यसको चाहिँ proper research, scientific research गर्न बाँकी नै छ।
जस्तो यो हाम्रो सबै ट्याक्सोनोमिस्टहरूले गर्नुभएको कि, जस्तै अब नाम पत्ता लगाउने मान्छेहरूले गर्नुभएको हो, उहाँहरू चाहिँ फिल्डवाला रिसर्चहरू भने फिल्डमा गएर मसरुम हेरेर त्यसको पढेर किताबमा पकाएर हेरेर त्यसरी चाहिँ पत्ता लगाउनु भएको च्याउहरू 1300 हो। बाँकी भनेको चाहिँ अब मोलिकुलर कामहरू गर्नुपर्छ, डिएनए आइसोलेसनहरू गर्नुपर्छ। त्यो भनेको भर्खर आएको टेक्नोलोजी हो, त्यसलाई अझ हामी प्रयोग गऱ्यो भने अझ बढी डाइभर्स मसरुम।
डिएनए सिक्वेन्सिङहरू अथवा चाहिँ 16S RNA को चाहिँ सिक्वेन्सिङ गर्ने र यसको चाहिँ फाइलोजेनेटिक ट्रीहरू नजिक कुन जिनसको हो, स्पेसिसको हो, त्यो कुरा पत्ता लगाउने काम चाहिँ अब भनौँ न अझै मोलिकुलर लेभलमा काम गर्नु बाँकी नै छ।
हजुर हजुर, बाँकी छ। हामीले चाहिँ स्याम्पलहरू चाहिँ जापान, अघि जुन हामी सरले भन्नुभयो जापानसँग हामीले कोलाबोरेट गरेर त्यो चाहिँ हाम्रो सिक्वेन्सको कामहरू जापानमा भइरहेको छ।
जापानको हजुर। भनेपछि यो चाहिँ अब ट्रेडिसनल वेले चाहिँ हर्बारियमबाट चाहिँ यसलाई आइडेन्टिफाई गर्न सकिएन भने हामी यसको चाहिँ सिक्वेन्सिङ गरेर हामी यसलाई चाहिँ नजिक सबभन्दा नजिकको कुन स्पेसिससँग मिल्न जान्छ फाइलोजेनेटिक ट्रीहरू चाहिँ हामी गर्छौँ र सिक्वेन्सिङ भइसके पछाडि अब हामीले चाहिँ ब्लास्ट एन्ड फास्टा गरेर चाहिँ हामीले चाहिँ एलाइनमेन्टको हिसाबले पनि अगाडि गर्न सकियो होइन।
हजुर हजुर, मोलिकुलर मोलिकुलर सिक्वेन्सिङ नजिक, हजुर हजुर, हो मिल्न जान्छ हो, त्यो पनि पत्ता लाग्यो। हजुर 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 हजुर, यो साइन्टिफिक गयो अलिकति।
ठिक छ।
जङ्गलबाट लिएर आएको च्याउको कल्चर गर्छौँ भने प्लेटमा बनाइसकेपछि त्यसको कल्चरहरू चाहिँ हामीले यसरी प्रिजर्भ गरेर राख्छौँ 4 डिग्री सेन्टिग्रेडमा। यहाँभित्र हुन्छ। त्यो सँगसँगै हामीले जङ्गलबाट लिएर आएको फ्रेस च्याउहरू पनि राख्छौँ, जसमा चाहिँ हामीले काम गर्न बाँकी हुन्छ। जस्तै अब यो च्याउहरू छ होइन, यो च्याउ छ, अलिकति काम गर्न बाँकी छ।
यहाँ भएको त सबै खाना लायककै च्याउ हो,
हजुर, खाना लायक र मेडिसिनल।
मेडिसिनल। यो गानोदर्मा भनेको मेडिसिनल भयो होइन।
ज्ञानधर्म
अहिलेको यो बजारमा छ नि डिएक्सएन कम्पनी, यसले यसलाई निकै ब्रान्डिङ गरेको, मार्केटिङ गरेको देखिरहेको छु।
कता बोल्छ क्या, हामी नजिक जाने हुने क्या।
कस्मेटिक प्रडक्टहरूमा र न्युट्रिसनल न्युट्रास्युटिकलमा बढी युज हुने च्याउमा चाहिँ यो गानोदर्मा पनि पर्दछ।
यो चाहिँ खान मिल्ने च्याउ हो, सल्ले च्याउ भन्छ यसलाई चाहिँ, लोकलहरूले मजाले खानुहुन्छ। सो यसको पनि स्टडी भइरहेको छ।
हजुर हजुर।
त्यस्तै अब
हाम्रो यो फ्रिजमा चाहिँ कति प्रजातिका च्याउहरू छन् अहिले?
एक्ज्याक्टली भन्नुपर्दा हामीले अहिले 100 प्रजाति भनौँ, टेन्टेटिभ, किनभने स्पेसिमेन भनेको चाहिँ हामीले नमुना सङ्कलन हामीले 300 भन्दा बढी थरी गरेका छौँ, तर एउटै एउटै प्रजातिको पनि हुनसक्छ।
100।
सो त्यही भएर हामीले चाहिँ अहिले एकिनमा यति भन्न सकेका छैन, किनभने हाम्रो मोलिकुलर सिक्वेन्सिङको काम बाँकी नै छ। सो त्यही भएर हजुर
भनेपछि यहाँ मास्टर्स गर्दै गर्नुभएको र पिएचडी गर्दै गर्नुभएको अनुसन्धानकर्मीहरूले चाहिँ यी च्याउहरू सङ्कलन गरेर अनुसन्धानमा चाहिँ लागिराख्नु भएको।
हजुर हजुर, एकदम एकदम।
अब प्रोटिनको हिसाबले अथवा चाहिँ यसको न्युट्रिसनल हिसाबले, भ्यालुको हिसाबले चाहिँ सबभन्दा राम्रो च्याउ कुन आएको छ डेटा अनुसारको?
अहिले फाइन्डिङको काम छ, त्यो हाम्रो रिसर्चको टपिक नै छ, त्यो अब त्यो काम नै भइरहेको छ।
रिसर्च टपिकै भयो त्यो चाहिँ होइन। Medicinal plants, medicinal mushroom of Nepal, त्यसको न्युट्रास्युटिकल प्रोपर्टिजहरू, प्रोक्सिमेट एनालाइसिसहरू गरिराख्नु भएको होला होइन।
हजुर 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 हजुर, प्रोक्सिमेट एनालाइसिस गर्दैछौँ। त्यो हाम्रो ल्याब तल छ, ल्याब चाहिँ तल छ, राखेको छौँ।
त्यसको ल्याब चाहिँ तल छ। ए च्याउको चाहिँ यो चाहिँ विदेशी भाषा, नेपाली च्याउ भयो, इङ्ग्लिस मसरुम अनि नेवारी,
नाम जस्तै नेपाली नाम च्याउ भयो, अङ्ग्रेजी नाम भयो। अब यो मुगा भनेको चाहिँ नेवारी, अनि यो चाहिँ हाम्रो अब कबक छ, छत्रक छ। कबक भनेको हाम्रो संस्कृतमा भन्छ, भेम्टी भनेको चाहिँ यो थारू भाषामा भन्छ। त्यस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट भाषाहरूमा हामीले सँगसँगै जापानिज, चाइनिज, कोरियन सबै छ।
विभिन्न भाषामा च्याउलाई के भनिन्छ भन्ने कुरो चाहिँ
के भन्छ भनेर हामीले बोर्डमा राखेको। अब मैले यो एम्बसको बारेमा चाहिँ 2023मा थाहा पाएँ एउटा कन्फरेन्समा, हाम्रो टिममा एउटा कन्फरेन्स भएको थियो, त्यसमा थाहा पाइसकेपछि भूषण सर जुन मेरो अहिले पिए हुनुहुन्छ, उहाँलाई चाहिँ च्याउमा काम गर्नुहुँदो रहेछ भनेर थाहा पाइसकेपछि कुरा गरेर अनि कस्तो कस्तो च्याउमा काम गर्न सकिन्छ त भनेर छलफल भइसकेपछि अब नेपालमै पनि च्याउमा काम हुन थालेछ है भन्ने कुरा थाहा पाएपछि अनि हाम्रो गाउँघरमा जाजरकोटमा च्याउको एकदमै बढी उपयोग हुन्छ, त्यो पनि जङ्गली च्याउको। अब सो त्यही भएर च्याउलाई लिएर के गर्न सकिन्छ कि भन्ने सोचले चाहिँ मैले मदन भण्डारी विश्वविद्यालयमा मास्टर्समा अध्ययन गर्नको लागि तयारी गरेँ। अनि अहिले अध्ययन गर्दै गर्दा म अहिले चौथो सेमेस्टरमा छु।
जाजरकोटमा कति पढ्नुभयो अनि कसरी आउनुभयो भन्नु?
जाजरकोटमा मेरो 10सम्मको शिक्षा भयो।
हजुर।
त्यसपछि मैले 11 र 12 काठमाडौँको बागबजारमा भएको केएमसीमा स्कलरसिपमा पढेँ। त्यसपछि मैले आफ्नो bachelors White House Himalayan White House College पुतली सडकमा 4 वर्षको बिटेक इन बायोटेक्नोलोजी गरेपछि 2 वर्ष मैले बिचमा इन्टर्नसिप गरेँ नार्कमा, नास्टमा, त्यसपछि हाम्रो डिपिआरमा, जडीबुटीमा। सो त्यसपछि चाहिँ अनि अनुभव बटुलेपछि यहाँ आएर मैले बायोटेक्नोलोजी सम्बन्धी नै कामहरू गर्दैछु।
यहाँको इन्ट्रेन्स यो भित्र छिर्ने तरिका के हो त भन्नु त, इन्ट्रेन्स कतिको टफ छ?
इन्ट्रान्सको लागि चाहिँ अब के छ भने यहाँको एलिजिबिलिटी पहिला कुरा गरौँ। मास्टर्स र पिएचडी पढ्नको लागि तपाईँको विज्ञानको ब्याकग्राउन्ड छ भने जुनसुकै ब्याकग्राउन्डको विज्ञानको मान्छे भए पनि आउन सक्छ। सो आउनुको लागि चाहिँ हामीले एउटा रिसर्च स्टेटमेन्ट भन्छ, जुन चाहिँ अब यो काम यो विषयमा मैले काम गर्छु है, मेरो खोजको अनुसन्धानको कारण चाहिँ यो छ है भनेर खुलाएर एउटा हामीले बुझाउनु पर्ने हुन्छ। त्यो सँगसँगै हाम्रो एउटा एसे राइटिङ हुन्छ, हामीले 1.5 घन्टाको एसे राइटिङ लेखेर आधी घन्टाको अनि हामीले बुझाइसकेपछि उहाँहरूले चाहिँ हाम्रो राइटिङको बारेमा इभ्यालुएसन गर्नुहुन्छ। त्यसपछि हाम्रो सिभी हेर्नुहुन्छ अनि हाम्रो इन्टरभ्यू हुन्छ। सो त्यसरी नै उहाँहरूले सिलेक्सन क्राइटेरियाहरू मिट गरेपछि अनि एडमिसनकोमा चाहिँ नि एलिजिबिलिटी अनुसारको एउटा निकाल्नुहुन्छ लिस्ट, मेरिटोक्रेसी लिस्ट निकाल्नुहुन्छ अनि त्यसरी नै काम गर्नुहुन्छ।
कतिको एक्सपेन्सिभ हुन्छ
एक्सपेन्सिभ छैन, यो
स्कलरसिप
स्कलरसिप?
2 वर्षको कोर्सलाई 3 लाख हो पे गऱ्यो भने, अनि एभ्री प्रोग्राममा 16जना लिने भनेको छ स्टुडेन्टहरू, र त्यसमध्ये 2जनालाई चाहिँ स्टाइपेन्ड प्लस स्कलरसिप भनेको 100% फी, ट्युसन फी प्लस महिनामा 12,000 दिन्छ मास्टर्स पढ्नेलाई।
हजुर हजुर।
पिएचडी पढ्नलाई 2जनालाई लिन्छ। सो दुईजनामा दुवैजनालाई वार्षिक 20,000 दिएर, मासिक 20,000 दिएर पढाइरहेको छ। र बाँकी भनेको चाहिँ अब बाँकी दुईजनालाई दिइसकेपछि त्यसपछिको दुईजनालाई 100% स्कलरसिप, 80, त्यसरी अब 70 गर्दै 50 गर्दै अब 20%सम्म चाहिँ स्कलरसिप दिन्छ।
जस्तै धेरै विदेश पनि जाने गर्नुहुन्छ तपाईँहरू, अहिले यहाँ हुनुहुन्छ होइन, कसरी हेर्नुभएको छ यसलाई चाहिँ?
हजुर। अब
भ्यालु कतिको हुन्छ यहाँ नेपालको यो यसको चाहिँ?
विदेश जाने भनेको चाहिँ अब त्यही हो, विदेशमा गएर अब आफ्नो परिवारलाई फाइनेन्सियल भार नहोस् भनेर सकेसम्म आफ्नो फाइनेन्सियल कामहरू पढाइ पढ्नको लागि पैसा माग्न नपरोस् भनेर त जाने हो म्याक्सिममहरू। र अर्को कुरा भनेको सुविधाको लागि र त्यहाँ गएर ठुल्ठुलो ल्याबहरूमा राम्रो राम्रो कामहरू गर्न पाइयोस् भनेर। अब यहाँ नेपालमा पनि त्यस्तै कामको सुरुवात भएको छ भन्ने थाहा पाइसकेपछि मैले आएर हेरेँ, भिजिट गरेँ र त्यसपछि अब सरहरूसँग कुरा गर्दाखेरि पनि यस स्टार्टिङ फेजमा छ, बिस्तारै सबै कुराहरू हुन्छ भन्ने कुरा भइसकेपछि अनि अहिले पनि सबै कुराहरू राम्रै भइरहेको छ। सो फाइनेन्सियली पनि अहिले घरबाट माग्नुपर्ने अवस्था त्यति धेरै छैन। दो अब कहिलेकाहीँ चाहिँ अब खर्चहरू त धार्नु परिहाल्छ, बट स्टिल कोसिस चाहिँ सबैको राम्रो नै छ।
भविष्य यही हुने सम्भावना कतिको देख्नु भएको छ यो क्षेत्रबाट? अब?
अब मसरुममा चाहिँ मैले भने हामी नेपालमा पहिलोपटक नै हुन्छ, जस्तै ट्याक्सोनोमिस्ट भनौँ अथवा मसरुम आइडेन्टिफिकेसनदेखि लिएर मसरुममा काम गर्ने मान्छे पहिलोपटक नै भइसकेपछि र अहिले जुन नयाँ विज्ञान प्रविधि एउटा शाखा खुलेको छ त्यसको पनि एउटा उद्देश्य हेर्दाखेरि नेपालमै रिसर्च र अनुसन्धानको कामहरू हुने देखिएकोले I think नेपालमा सम्भावना चाहिँ छ, राम्रो नै सम्भावना देख्छु म चाहिँ।
ल, एकदम तपाईँलाई एकदम खुसी लाग्यो भेटघाट भयो।
Thank you, thank you, thank you for the visit है।